हेलो नमस्ते guys, welcome to my another vlog. अहिले चाहिँ हामी यहाँ देहरादुनमा छौँ। बिहानै हरिद्वार आएर यता अगाडि बढिसकेको थियौँ। यहाँ गाडीको चाहिँ ब्रेकमा समस्या आएर गाडी बनाउने काम भइरहेछ हाम्रो। निकै अलमल भइसक्यो आज। मेन त त्यो मेकानिक खोज्दा खोज्दा यहीँ 1:30 भइसक्यो। कतिखेर माथि पुग्ने हो, खाना खाएको छैन, भोक लाग्न थालिसक्यो। त्यो हुँदा आउनुहोस् भिडियोलाई यहीँबाट सुरु गरौँ। हाम्रो गाडी बन्ने क्रम जारी छ, गाडी बनाउने काम त्यहाँ भइरहेछ। अब ल फिटिङहरू गर्न मात्रै बाँकी छ। 1:30 1:45 भइसक्यो। निकै लामो यात्रा, लामो घुमाइ पछाडि बल्ल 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 यहाँ बनाउन भेटेर काम हुँदैछ। अब त्यो बनाइसकेर यहाँबाट लाग्ने हो। कतिखेर पुगिन्छ, बेलैमा 5 5:30तिर पुग्ने आश थियो, त्यो पनि अब त मरो, 7 7:30सम्म चाहिँ पुगिन्छ होला। हेरौँ अब यहाँबाट खानासाना खाएर अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ आउँदै थियौँ, मौसम बिग्रेर पानी मजाले पर्न थाल्यो यहाँनिर। अघिसम्म त धुमेको मात्रै छ, मस्त पानी पर्न थाल्यो। भोलि पनि पानी देखाइरहेछ, टेन्सन लागिरहेछ। भोलि त हिँड्नुपर्ने दिन हो यमुनोत्रीको लागि त। गाडीमा जाने भन्दा त्यत्रो समस्या थिएन, हिँड्न चाहिँ समस्या हुन्छ जस्तो छ। अहिले चाहिँ दिउँसोको उधर बिना रोटी वा राइस उधर। अनि अहिले चाहिँ दिउँसोको 3 बजेको छ। बिहानको खाना चाहिँ 3 बजे हुँदैछ। आज गाडी बिग्रेर थोरै लेट भयो, थोरै समस्या लाग्यो। अब चाहिँ हामी यहाँ खाना खान आँट्दैछौँ। खाना अर्डर गरिसकेको छ, लिएर आउँदै होला। आउँदैछ हाम्रो खाना। अब मस्त खाएर नि यहाँबाट हिँड्ने हो। गुड मर्निङ। अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ 5 होइन 6 पो भइसकेको जस्तो छ। हामी चाहिँ रेडी भएर अब यमुनोत्री धामको लागि प्रस्थान गर्न आँट्दैछौँ। पानी चाहिँ अहिले रहेको छ, एकछिन फेरि पानी पर्छ जस्तो छ। मौसम मजाले उग्रेकै छ, यस्तो छ, डाँडा काँडा देखिरहेछ। रमाइलो छ यात्रा। चिसो चिसो मौसम छ। हाम्रो हरिश भाइसँग चिसो चिसो मौसममा कुदिरहेछौँ हामी। अब हामी यहाँबाट निक्लिँदैछौँ, चिया चिया पियौँ।
मस्त मौसम मस्त।
अब यात्रा सुरु हुँदैछ हाम्रो यमुनोत्री धामको। आज म उसलाई पनि लिएरै जान्छु यमुनोत्री धामसम्म। हामी चाहिँ यहाँ आउँदा आउँदै जाममा परेको छौँ। ठुलो गाडी जति सबैलाई रोकिरहेछ, किन हो त्यही हेर्नलाई अगाडि जाँदैछु म। अगाडि सायदै पहिरो गयो होला। हिजो पानी परिरहेको थियो, त्यसैले गर्दा पनि पहिरो गयो कि जस्तो लाग्दैछ। मौसम चाहिँ यस्तो छ, पानी हल्का छिट्याउन थालिरहेछ। सबै गाडीहरू, यो ठुलो कारहरू चाहिँ सबै जान दिइरहेछ, कारहरू चाहिँ गइ पनि रहेछ। ठुलो गाडीहरू चाहिँ सबैलाई रोकेको छ, बसलाई, टेम्पोहरूलाई सबैलाई रोकिरहेछ। के भएको हो? हामी चाहिँ पहिरो लडेर हाम्रो गाडी नजाने भएर यहाँ अर्को गाडीको डालामा उभिएर जाँदैछौँ। मोबाइल झर्न आँटो। यात्रा रमाइलै छ अहिलेसम्म, यसरी गइँदैछ पुरै डालामा उभिएर। हाम्रो गाडी चाहिँ गएन, जाम लागेको छ, उस्तै भिड उस्तै छ, जाडो उस्तै छ, पानी परेर उस्तै छ। बिहान 6 बजे होटलबाट हिँडेको 12 बज्यो, 12 बज्यो जम्मा। बाटो चाहिँ 1 घन्टाको हो, 6 बजे हिँडेको 12 बज्यो। यस्तो छ अवस्था, बिजोग छ यमुनोत्रीको बाटो। सफारीवाला गाडीले पनि हामीलाई अलिक तलतिरसम्म ल्याइदियो। त्यहाँदेखि बाटो यस्तो रहेछ, पुरै हिलो छ, हिँड्नै नसकिने खालको। गाडी त के चढ्थ्यो, धन्न गाडी लिएर आइएन छ। अब हामी यहाँबाट जाँदैछौँ। जानकी चट्टी देखिन थालिसकेको छ। पारिबाट ठ्याक्कै यहाँ रुखले छेलो, नभए म देखाउँथेँ। यात्रा रमाइलै छ। दिउँसोको 11 बजेर 45 मिनट गयो। भोक भोक लाग्न थालिसक्यो। कतिखेर माथि पुगेर दर्शन गरेर कतिखेर आउने हो। आजको बास पनि यतै हुन्छ जस्तो छ, यही ताल हो भने। हेरौँ अब के कस्तो हुन्छ, म अपडेट गराउँदै जान्छु। अहिले चाहिँ दिउँसोको 1 बजेर 25 मिनट गएको छ। हाम्रो अब 5 किलोमिटर यात्रा बाँकी छ। गाडी जाममा परेर फसेर कता कता भएर एकदमै लेट भयो आज। यतिखेर त लगभग दर्शन गरिसकेर पनि आधी बाटो फर्केर आउनुपर्ने हो। त्यो सेड्युल अलिकति कता कता बिग्रे जस्तो भइरहेछ। मौसम पनि ठिक छैन, पानी अहिले पनि अलिअलि छिट्याइरहेछ। यस्तै यस्तै छ। अब हामी अलिक छिटो छिटो गरेर माथि गएर दर्शन गरेर फटाफटी फर्केर हिजो बसेको ठाउँसम्म पुग्न पाइयो भने त्यहाँदेखि उताको बाटोमा त्यत्रो समस्या छैन, त्यहाँदेखि उता ठुलो बाटो छ, त्यसो भने बिहान 4 बजे उठेर जान सजिलो हुन्छ। त्यही भएर चाहिँ अब हामी यहाँबाट जति सक्दो चाँडो गरेर माथि गएर दर्शन गर्ने प्रयत्नमा अगाडि बढ्दैछौँ। हाम्रो यात्रा जारी छ। अब मन्दिर पुग्नलाई चाहिँ केवल मेरो सेल 500 वाला मान्छे छुटेछ, 500 मिटर मात्रै छ, लगभग पुगिसक्यो। पानी यति परिरहेछ, यति परिरहेछ, भिजेर पुरै बेहाल छ, जाडो उस्तै छ, हात ठिरेर पुरै सेतो भइसक्यो हात, खुन नभए जस्तो भइसक्यो। हामी हिँड्दैछौँ, अब 500 मिटर बाँकी छ, हामी अब चाँडै नै पुग्छौँ। हाम्रो मन्दिर पुग्न 500 मिटर बाँकी छ, अलिक स्माइल दिएर हिँडौँ। अब 500 मिटर आइसक्यो, टेन्सन नलिउँ। के छ त, कस्तो हुँदैछ?
हामी यात्राको अन्तिम बिन्दुमा आइपुगेका छौँ।
यत्तिको चाहिँ हुनुपर्छ स्माइल,
हामीलाई केही भएको छैन, हामी एकदम यात्राको अन्तिम बिन्दुमा आइपुगेका छौँ।
यत्तिको चाहिँ हुनुपर्छ, यत्तिकै हिँड्नुपर्छ अनि मात्रै पुगिन्छ। केवल 500 मिटर मात्रै बाँकी, भाइ जाउँ आऊ, त्यही पछाडि नबस। मन्दिर दर्शन गरिसक्यो, अब हामी यहाँ मन्दिर अगाडि आएर फोटोसोटो खिच्दैछौँ। भित्र चाहिँ अब लिएर जान पाइँदैन मोबाइल, त्यही हो, यस्तै हो। दर्शन गरिसक्यौँ। कस्तो भयो त दर्शन? तिम्रो स्वागत छ मेरो भ्लगमा। दर्शन राम्रो भयो नि, पानीले परेर आए पनि दर्शन त हामीले राम्रै गऱ्यो, राम्रै छ। तिम्रो कस्तो छ दर्शन, कस्तो भयो यात्रा, कस्तो भइरहेछ तिमीलाई?
मेरो त त्यही हो, यात्रा भगवान्को भक्तिमा आएको चिजमा कुनै कष्ट भएन, आरामले आयो। हामीलाई अलिअलि पानी परेर स्वागत पनि कतितिर छ।
डिस्टर्ब गर, प्लस जाडो अलिकति धेर छ, रेनकोट लगाएको पनि सबै सबै भिजिरहेछ, खुट्टा छिरिरहेछ।
यो जाडो पनि होइन, मलाई त जाडो, मलाई जाडो पनि भएको छैन, मलाई जाडो पनि भएको
लु अब हामी हाम्रो सम्पूर्ण दर्शनहरू सकेर अब यहाँबाट जाँदैछौँ। कसैलाई हिमालको निकाल्नु छ भने निकालौँ माथि माथि। अब 2 मिनटको टाइम दिएको छु है मैले सबैलाई, त्यतिमा सकेर यहाँबाट क्लोजिङ गर्नुपर्छ। हामी चाहिँ माथिबाट तल झर्दैछौँ। अहिले चाहिँ टाइम भनेको छ, घडी पनि बज्दैन त हौ, 5:50 गयो। अब हाम्रो 4 किलोमिटर जति यात्रा बाँकी छ, हेरौँ कतिखेरसम्म पुगिन्छ। चिसो चाहिँ एकदम छ, पानी परेर अहिले हिँडिकन चाहिँ अलिक जिउ ताते जस्तो भएको छ, लुगा सबै भिजेको छ, रेनकोट ओढे पनि त्यो प्लास्टिकको रेनकोट केही न कामकै हुन्छ। है हाम्रो पुरै सेड्युल बिग्रेर तनाव छ। अब आज हामी गएर हिजो बसेकै ठाउँमा बास बस्छौँ, किनभने त्यहाँदेखि उता जान सक्ने अवस्था छैन। आज त्यहीँ पुग्न नै गाह्रो छ, त्यहीँ कति बजी पुगिन्छ भन्ने भइसक्यो। त्यो हुँदा आज हामी त्यहीँ बस्छौँ। सेड्युल पुरै बिग्रेको छ। भोलि बिहान 3 बजी उठेर 4 बजी त्यहाँबाट हिँडिसक्छौँ, किनभने हामीलाई गङ्गोत्री पुग्नु छ। अरू बेला चाहिँ यहाँबाट दर्शन गरेर हामी आधी बाटो गएर बस्थ्यौँ र गङ्गोत्री जान सजिलो हुन्थ्यो। यो हुँदा फुल यहाँबाट जानुपर्ने हुँदाखेरि अलिकति धेरै नै जानुपर्ने हुन्छ।